गरेको के बसिगयो। ल खोला त
सेवा नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो पनि भ्लगमा। आज चाहिँ बिहान बिहानै मैले भिडियो गरिरहेको छु। अनि यहाँ म चाहिँ घर सरसफाइ गरेँ अनि सानो पाठाहरूको माउहरू बस्ने ठाउँ बढारेँ। अनि यहाँ पाठाहरू निकाल्न आँटेको। अनि यहाँनिर चाहिँ मेरो बाख्राहरू हिजो बनाएको खोर बनाइसकेकै छैन, पाठाहरूको खोर बनाउनै बाँकी छ। अनि बिहान बिहानै घाम लागिरहेछ आज चाहिँ। अनि पानी परेको परेकै थियो हिजो अस्तिसम्म। अनि आइज आइ त्यो भोक लाग्यो, भोक लाग्यो। आज चाहिँ बिहानै उठ्दाखेरि नै छ्याङ्ग थियो, घाम लागिरहेछ। यस्तो चाहिँ के गरेको, यस्तो के गरेको, माया गरेको। यहाँ पनि तिते छ, तिते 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 टन्नै छ मासतिर। अनि म चाहिँ यहाँ टन्नै छु एउटा। फर्सीको मुन्टा कति धेरै छ, फर्सीको मुन्टा अहिले कति धेरै हुन्छ। अब यो सब बारीमा हट्दै हट्दै गएपछि हुँदै हुँदैन। कफीको पत्ता यता छ सानो। अनि मैले यहाँ फुल रोपेको फलेको छ, कति ठुल्ठुलो हुन्छ हौ। कोदो रोप्ने बेला रोप्नु पर्ने यत्रो यत्रो भइरहेछ। एभोकाडो, रुद्राक्ष, रुद्राक्षको बिरुवा यता रोपेको छ। म फेरि यहाँ गोठालो हिँडिरहेको छु। म चाहिँ अहिले बाख्रा गोठालो हिँडेको। गर्मी भइरहेछ यसरी, अलिकति घाम आउँछ यस्तो गर्मी हुन्छ। पानी परेको परेकै थियो हिजो अस्ति, 3 दिन भएको थियो नरोकेको पानी। आज चाहिँ बिहानै टिलिक्क घाम लागेको छ। ले दिउँसो एकछिन पानी पऱ्यो जस्तो भयो, अलिअलि छिट्यायो, अहिले चाहिँ छैन, परेको छैन। अनि पसिना, गर्मी, यिनीहरूले त पर्खिन्छ पो त। के केही पनि छैन। ला यहाँ त के भयो यस्तो पानी परेर परेर ढुङ्गा पो झरेछ यस्तो, सबै झोर सोरेर लगेछ। बारी पहिरो बर्खामा हिउँदो भयो, हावा हुरी असिना। हाम्रोतिर मकै चाहिँ पाकिसक्यो, भाँच्ने बेला भइसक्यो। अनि म चाहिँ यहाँ बाख्रालाई पाठालाई घाँस काट्नु आएको। पाठालाई के काट्नु, यिनीहरू नै काटेर लगिदिनु पऱ्यो।
सानो छ पाठाहरू। अनि सुरुवाल बाहिर निस्केको छु, भिजी जान्छ सबै। यहाँभित्र हाल्यो भने भिज्दैन। यहाँ काट्नु पऱ्यो, म चाहिँ यिनीहरू काटेर लानु पऱ्यो। घाँस पनि हालिदिएँ, खाँदैछ यहाँ। को एउटा कहाँ पसिगयो? त्यही रहेछ। यता पनि छ अर्कोहरू। घाँस खान नपाएर 3 दिन 4 दिन भयो पानी परेदेखि, बाख्राको खोर बनाएदेखि यिनीहरूले घाँस खान नपाएको। घाँस खाँदैछ नि, घाँस खाँदैछ नि। आँखामा के पसिगयो? ए त त्यहीँ पो छस्? घाँस खानु पाइनस्? आमामा। ओए। ए, सकिनँ त हौ उचाल्नु। लु। पानी पर्यो, यो सम्याउनु मात्र दिएको भए हुन्थ्यो नि। पानी परेर के साह्रो पानी पर्छ हौ। पानी परेपछि अल्छी लाग्छ, कामै नगरौँ जस्तो लाग्छ, भिजिन्छ, सिकसिक लाग्छ। भित्र त भित्रै हो, यो माटो बाहिर पठाउनु पर्ने, भिजिन्छ। उठालो हिँडेको, पानी परेर परेर काम गर्नु पनि दिएन बिहानभरि। ल खोला त पानी धेरै परेको थिएन त, कहाँ पहिरो गयो कि क्या हो? कति धमिलो गइरहेछ हेर्नु त। यसमा चाहिँ देखिँदैन यसमा, तर यस्तोमा राम्रो देख्दैन होला। राम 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 राम। पानी आज त्यस्तो परेको थिएन, अलिअलि मात्र परेको थियो त। कति धेरै धमिलो आइरहेछ खोला। अनि कस्तो के भएको? छक्कै हुनु। हिजो पनि, हिजो त घाम लागेको। आइज। खोला न धमिलो गइरहेछ। डन पल्टिनु हुँदैन क्या, त्यस्तै हुन्छ। तिन खुट्टाले हिँड्नु लाउँछ। म त फेरि खतरा हो नि होइन, किन धेर